सन्दीप पनि जवानीको जोसमा नौनी झैँ पग्लिए होइन्। अनि नाबालिका भनेर कानुनले ठहर गर्ने ती किशोरी पनि एकदम लट्टेको साग जस्तो पग्लिए। केही जवानीका जोसहरू उछलकुद भयो होला। विवाह अगाडि कसैलाई टच पनि नगर्नुहोस्, विवाह पछाडि आफ्नो पत्नी बाहेक दायाँ बायाँ ओछ्यान तताउन नजानुहोस्। धेरै उखर मौलो छटपट्टि हो भने बाथरुम जिन्दाबाद भने, हो भने बाथरुम जिन्दाबाद, बाथरुम जिन्दाबाद, बाथरुम जिन्दाबाद भने म के गरौँ, के गरौँ अब, के गरौँ अब? ज्ञान क्रिकेट एसोसिएसन नेपाल के हेरिरहेको छ र अध्यागमन विभागले अन्तर्राष्ट्रिय स्तरमा नाम चमकाएको नेपाली खेलाडीलाई किन कालो सूचीमा अहिले राख्यो?
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
के छ सर, अहिले एकदमै तपाईँले त यो सन्दीप लामिछानेको बारेमा एकदमै बोलिराख्नु भएको छ, चर्को आवाज दिइराख्नु भएको छ, तपाईँलाई सपोर्ट गर्ने धेरै पनि रहेछन् अहिले होइन। एकदमै यो विषयलाई एकदमै तपाईँले हुन्छ नि सामान्य रूपले लिनु भएको छैन क्या होइन। यसलाई चाहिँ अलिकति तपाईँले छ नि यो हाम्रो देश मात्र नभएर, नेपाल देश मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा तपाईँले एउटा हुन्छ नि सन्दीप लामिछानेको लागि त आवाज उठाउनु भएको छ क्या। के छ दाइ अहिले नयाँ अपडेट के आइरहेको छ, सन्दीप लामिछाने कहिले आउने हुन्, के हुन् भनिदिनु पऱ्यो अलिकति।
डियर फ्रेन्ड, आज बिहान म हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले नेतृत्व गरेको, अगुवाई गरेको संविधान दिवसको उपलक्ष्यको भीषण ठुलो जुलुसमा मानव सागरमा समावेश भएर आएँ। त्यहाँ मलाई 50% भन्दा बढी मान्छे जसले भेटे एउटै कुरा राख्नुभयो, सन्दीपको विषयमा तपाईँले बोलेका कुरा हामीले नजिकबाट सुनिरहेका छौँ, दुधको दुध पानीको पानी छुट्टिने गरी बोल्नु पर्यो कि अब हाम्रो खेल क्षेत्र धाराशायी हुने भयो भनेर उहाँहरूले जिज्ञासा राख्नुभयो। अब हाम्रो कानुनले 18 वर्षभन्दा मुनिकोलाई नाबालिका भन्छ र हाम्रो संवैधानिक कानुनी मुलुकी ऐन अपराध संहिता 2074 को निर्देश अनुसार हामीले 18 वर्षभन्दा मुनिलाई नाबालिकै भनिदिनु पर्यो, भन्नुपर्छ। व्यवहारिकता यही हो अथवा कानुन यही हो। अब हामीलाई मन त 16 वर्षभन्दा मुनिलाई नाबालिका भनिदिउँ भन्ने थियो। सहमतिमै यदि सम्पर्क तपाईँले राख्नुभयो भने पनि मैले हेर्नुहोस् अहिले एउटा भिडियो ट्रोल पनि भइरहेको छ, मैले के भनेको थिएँ भने विवाह अगाडि कसैलाई टच पनि नगर्नुहोस्, विवाह पछाडि आफ्नो पत्नी बाहेक दायाँ बायाँ ओछ्यान तताउन नजानुहोस्। धेरै उखर मौलो छटपट्टि हो भने बाथरुम जिन्दाबाद भनेको त्यो कुरो अहिले मिडियामा भाइरल भएको छ। तपाईँलाई एउटा कुरो भन्छु, यो भित्र ठुलो फिलोसफी छ, दर्शन छ। किनभने पल शाह र सन्दीप लामिछाने यही प्रवृत्तिको शिकार भए। अब यहाँनिर के थियो भने एउटा केटो, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले भने जस्तो अब क्रिकेटका डल्लाहरू फुत्त फ्याँकेर सन्दीप लामिछाने भएको, मोदीको भाषामा भन्नुपर्दा एक नौजवान नेपाली लड्का सन्दीप लामिछाने ने आईपीएल पर तहल्का मचा दिया भनेर प्रशंसा भएको। यहाँ मान्छेलाई औडा भयो, छटपटी भयो। मलाई आज एकजना मित्रले के भन्नुभयो भने, एकदम विश्वस्त मित्रले, सन्दीप लामिछानेको जब मोदीले तारिफ गरे यहाँ त मान्छेको मुटुको ढुकढुक धडक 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 भयो। भारतमा समेत अथवा कतिपय देशका नेपालको क्रिकेटको प्रगति देख्न नचाहने, ल अब सन्दीपको नेतृत्वमा राष्ट्रिय टिमको कप्तान पनि बने, अब वर्ल्ड कप ट्रफी नेपालले चुम्छ भनेर साप सुटर लगाएर सिद्ध्याउने, सिद्ध्याइदिने, भौतिक रूपमा ढालिदिने धम्की दिएका थिए रे। यस विषयमा कुनै बेला सन्दीप पनि बोल्दा हुन्, मलाई थाहा छ। र यसरी पेलपाल झेलझेल ठेलठाल गरेर हिजो लक्ष्मीप्रसाद देवकोटालाई सकाइयो, पल शाह सकिए, अब पालो सन्दीपको, पर्सि कसको भनेपछि एउटा कुरा तपाईँ ख्याल गर्नुहोला हो, सन्दीपले यदि काठमाडौँ इन भन्ने होटलमा 11:35 बजे पुगेको भन्ने त्यो सिसिटिभीले देखायो, पुगे भित्र बसेर अब 2079 सालको भाइटिका कसरी लगाउने बहिनी, राखी बाँध्ने बारे के छ तिम्रो प्लान भन्ने छलफल गरेका थिए कि, अथवा ल बहिनी यसो गर्नुपर्छ, राम्रो पढ्नुपर्छ भने कि। म तपाईँलाई एउटा कुरा सम्झना गर्न चाहन्छु, बाबुराम भट्टराईले एकताका, म तपाईँलाई नोट गराउँछु, उनले जनादेशमा आर्टिकल लेखे, भारतमा ठ्याक्कै अन्डर एज भन्न मिल्ने 15 कि 16 वर्षको एउटा थिएटरको कलाकार उनीसँग रातभरि जेएनयुको होस्टलमा एउटै कोठामा बसेर गफ गरिन्। अब यो कुरा यहाँ बाहिर आइदियो भने के ल नाबालिका करणी भनिदिने, बाबुराममाथि त्यो बेलामा त्यो थियो भनेर दोष लगाइदिने हुँदैन साथी हो। म तपाईँलाई के भन्छु भने तर निवेदन त पर्यो। अब आइमन रेप्चरको कौमार्य भङ्गको पनि अब त्यहाँ मेडिकल रिपोर्ट गयो होला, के भयो होला, त्यसमा सन्दीप लामिछानेकै नकारात्मक योगदान छ भनेर स्थापित गर्ने तपाईँसँग अहिले के प्रमाण छ?
पहिलो कुरो होइन, उनले गरेका हुन् वा होइनन् भन्ने कुरोको प्रमाण चाहियो, पहिलो कुरो। दोस्रो, ल ठिक छ, एकछिनको लागि उनीहरू होटलमा गए, एकजना नौजवान ह्यान्डसम दबङ एकदम हेर्दै पनि पल्सा वा अनमोल केसी जस्तो र अन्तर्राष्ट्रिय क्रिकेटको हिरो मोहित हुने जिउडाल, त्यस्तै आवाजको धनी सन्दीप पनि जवानीको जोसमा नौनी पग्लिए होलिन्। अनि नाबालिका भनेर कानुनले ठहर गर्ने ती किशोरी पनि एकदम लट्टेको साग जस्तो पग्लिन् होला र त्यहाँ केही जवानीका जोसहरू उछलकुद भयो होलान्। ल एकछिनको लागि अब गर्नुहुन्छ कि कानुन छ, ए कानुन अन्धायो भने जस्तो सुन्नु न मेरो कुरो।
तर 19 वर्ष भने नि दाइ,
अब कानुनले के भनिदियो, उनी 18 वर्षकी पुगेकी छैनन्, 17 वर्षकी छिन्, नाबालिका हुन्।
तर 19 वर्ष भने नि, 19 वर्ष 6 महिना।
र अब एउटा कुरा के छ भने मैले पनि धेरै मान्छेहरूसँग बुझेँ।
हजुर साँच्चीकै यो दाइ, साँच्चीकै 19
अब हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो भनिदिउँ, पुण्य गौतमले नाबालिका भनिने उनलाई भनौँ है, अब उनी को हुन् को हुन् उनलाई भनौँ न, उनलाई भेटेको पनि हुनसक्छ नभेटेको पनि हुनसक्छ, याद गर्नुहोस्।
फलानोलाई फलानो।
र सन्दीप लामिछानेसँग पनि मेरो टेलिफोनमा संवाद भयो कि भएन मैले भन्नु जरुरी छैन, किनभने सन्दीप लामिछानेको बेस्ट फ्रेन्ड भन्नेले मलाई 3 कल गरिसक्नुभयो। सुरुमा मलाई उहाँले वकिल सोच्नु भएको रहेछ, उहाँ भ्रममा हुनुहुँदो रहेछ। उहाँको भनाइ चाहिँ के थियो भने सन्दीप लामिछानेले तपाईँसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ, तपाईँसँग कानुनी नलेज रहेछ, तपाईँ एउटा एडभोकेट पनि हुनुहुन्छ भन्नुहुन्छ गाँठे। मैले भने म त्यो होइन, म चाहिँ एउटा पोलिटिकल साइन्सको एउटा PhD स्तरको मानिस हुँ, म राजनीतिक कर्मी हुँ भनेपछि ए ठिक छ, नेपालमा सबभन्दा टप वकिल को भन्नुभयो, मैले 2-3 जनाको नाम दिएँ, त्यो मध्ये शम्भु थापा पनि हो, दिनलाई रात रातलाई दिन बनाउने क्रिमिनल लयर, नेपालको 1 नम्बर। हामीले त्यतिखेरै पल्साला भनेका थियौँ, ल है शम्भुजीलाई हायर गर्नुहोस्, महँगो हुनुहुन्छ, तर उहाँले विवेक लुइटेलको हत्यारालाई समेत छुटाइदिनु भयो। देखिहाल्नुभयो नि तपाईँले शम्भु थापाको त्यो दबङपन। अब चोलेन्द्र शमशेर जङ्गबहादुर राणाले पनि सर्वोच्च अदालतमा शम्भु थापाको नाम लिनुभयो। नेपालको सबभन्दा दह्रो खरो रातो पिरो चलेको राम जेठमलानी भनिने वकिल शम्भु थापा। अब जोनी डिपलाई पनि त वकिलकै तागतमा छुटाएको हो नि त। माइकल ज्याक्सनको पनि त मुद्दा पेचिलो थियो, उनी त बाल यौन दुराचारीको रूपमा त्यहाँ कुख्यात भएका थिए। भन्न खोजेको के भने अब कानुनले नाबालिका भनिहालेको छ, हामीले अब ए बर्चोट सन्दीपलाई छुटाउनु पर्यो भन्न मिलेन, किनभने अब कानुनको नजरमा उनलाई बलात्कार भनियो, बलात्कारी भनियो, यो चाहिँ बलात्कारीलाई साथ दिन्छ भन्ने एउटा गोएबल्स प्रोपागान्डा।
उसो भए सन्दीप,
जबकि तपाईँलाई थाहा छ नि पल शाहको केसमा त्यतिखेर हामीले ल है यहाँ टच पनि भएको छैन भनेर भनेका थियौँ, पछि नाबालिका भनिने गायिकाले टच पनि भएको छैन भन्नुभयो, अहिले 10 लाख रुपियाँ पनि लिन अस्वीकार गर्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु गायिकालाई। यसमा पनि भोलि तिनवटा कुरा हो, पल शाह जस्तै यो केस अगाडि बढ्न सक्छ, यिनीहरूले भन्ने होस्टाइल बयान तर सत्य बकपत्र आउन सक्छ, उनले भनिदिन सक्छन् हामी एउटा भाइटिका लगाउने सरसल्लाह गर्न गएका थियौँ। अब मैले सुनेको कुरा चाहिँ के हो भने मित्र भनिदिउँ, प्रश्न भनिदिउँ ल है त, सत्य कुरा बोल्न जोखिम छ, भनिदिउँ ल सुन्नुहोस्।
हजुर वर्ष, हजुर हजुर भन्नु न।
अब उनी डायर्ड फ्यान सन्दीपको एकजना गर्लफ्रेन्ड भन्ने कि केटी साथी भन्ने धेरैचोटि उनीसँग ती किशोरीले अथवा ती कानुनले नाबालिका ठहराए कि ती बालिका नै भनिदिउँ न, अब के हाम्रो के जान्छ र, बालिका नै भनिदिउँ ल, नाबालिकाले लौ मलाई भेट्नै पर्छ भेट्नै पर्छ सन्दीप भेटाइदिनु भनेपछि सन्दीपसँग समय मिलाइयो। अनि उनले के भनिन् भने म केही मनोरम ठाउँमा गएर घुम्न चाहन्छु भनिन् रे। अब घुमिन्, घुमेपछि अब यहाँ कसैको नाजायज अपवित्र केही पनि छैन र उनी आउन ढिला भयो, होस्टलको ढोका बन्द भयो, उनी त होस्टल बसेर पढ्थिन्। अब के गर्ने त, सन्दीपले आफ्नो घरमा लान पनि मिलेन। भनेपछि एउटा दाजुबहिनीको रूपमा राखी बाँध्ने वा भाइटिका लगाउने दाजुबहिनीको रूपमा तपाईँले आज मलाई के अरे आज हामी कतै बसौँ भन्ने उनीहरूको छलफल भएछ र पछि ती नाबालिकालाई कसैले प्रभावमा पारेको हुन सक्छ है, सक्छ है। फेरि यो अन्दाजको कुरो मैले देखाए पनि छैन, नाबालिका भन्नेको मुखबाट सुनेको पनि होइन, उनलाई प्रभाव पारेर यस्तो उजुरी हाल्न लगाइयो रेका कुरा मलाई धेरै कुरा थाहा छैन, हो होइन सत्य हो होइन भोलि आइहाल्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। र यसरी सन्दीप लामिछाने शिकार भए। कसैले यस्ता षड्यन्त्र भन्छन्, कसैले के भन्छन्, यहाँ करोडौँको सेटिङ भन्नु छैन मलाई, किनभने म त्यतातिर जान्न। तर एउटा कुरा के भने आज सन्दीप लामिछाने कहाँ छन् ल भन्नुहोस्? इन्टरपोलको रेड कर्नर नोटिस नहुने ठाउँमा छन् कि?
तर कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा सुन्नु भएको छ नि तपाईँले? कोरिया हो कि कहाँ होइन, सिङ्गापुर।
होइन, सिङ्गापुर, झिङ्गापुर, कोरिया, अब दुबई, दिल्ली, लन्डन, न्युयोर्क जहाँ पनि भनिन सकिन्छ। तर सन्दीप यही देशमा छन् कि तपाईँलाई के थाहा? आइसके कि कानुनी दायरामा? तपाईँलाई के थाहा, मलाई के थाहा? अथवा यो 1% सम्भावनाको कुरा हो, तर अलमोस्ट उनी विदेशमै रहेको, उनले यहाँबाट टप वकिल मगाइसकेको, कानुनी परामर्श गरेको र 28 दिनपछि हाम्रो कानुनले एकैचोटि अदालतमा हाजिर भए पनि उनी सिस्टम बनाएको हुँदो त्यस्तो छ भन्ने सुनेको छु र उनी अदालत जाने सम्भावना पनि छ।
त्यसो भए के पल शाह जस्तै यिनी पनि जेलै जान्छन् सन्दीप लामिछाने?
अब यसरी पनि जाला। आज यो केस परेकै 2 हप्ता भइसक्यो।
हजुर,
अब भनेपछि यो 28 दिनसम्म उनी यदि प्रहरीको सम्पर्कमा गएनन् भने पल त एकाध हप्ता, मलाई लाग्छ 5-6 दिनभित्रै प्रहरीको सम्पर्कमा गएका थिए, सरेन्डर गरेका थिए। 28 दिनपछि उनी एकैचोटि अदालतमा जाने हुन् कि अदालतै गए पनि उनी न्यायिक हिरासतमा जाने अथवा पूर्वपक्षको लागि थुनिने सम्भावना हुन्छ।
भनेपछि जेल जाने सम्भावना धेरै।
होइन, एउटा कुरा के भने नि, कानुन छ, विधि छ, नियम छ। कानुनले अब अन्डर एजसँग उनले रङ्गिन रात बिताएको कुरो प्रमाणित गरिदियो भने अब मेरो के लाग्छ? मैले के गरौँ क्या, तपाईँले के गर्ने, अरूले के गर्ने, क्रिकेट प्रेमीले के गर्ने? छाती पिटी पिटी लौ नेपालले वर्ल्ड कप जित्ने सम्भावना छ। फेरि अर्को कुरा के छ भने, चाहे गौचनको कुरा गरौँ, चाहे पारस खड्काको कुरा गरौँ, अरू अरू क्रिकेटरहरू स्वनामधन्य क्रिकेटर टिमबाट चम्किए। यो एउटा केटो चाहिँ क्रिकेटको डल्ला फ्याँकेको भरमा एक्लै वान म्यान आर्मी बनेर हिँडिदिए। अब उनले एटिच्युड देखायो भने के भने, अब सेलिब्रिटी स्टारडम त देखाउनु पर्यो, उनको बडीगार्डहरू हुन्थे। अनि मान्छेलाई असह्य भयो के यो एक्लै आएको एक्लो वीरले यत्रो तलका बच्चा भनेपछि यसलाई अब कराब झ्याप बनाउनु पर्छ भन्ने मौकाको तलासमा थिए। र मलाई आश्चर्य लागेको छ, त्यो मौकाको तलासमा भएकाहरूले त उनलाई उनी डुब्दाखेरि मनोरञ्जन लिने भए, थप्पडी मार्ने भए, क्यान क्रिकेट एसोसिएसन नेपाल के हेरिरहेको छ? र अध्यागमन विभागले अन्तर्राष्ट्रिय स्तरमा नाम चमकाएको नेपाली खेलाडीलाई किन कालो सूचीमा अहिले राख्यो? भोलि अदालतले उनी अपराधी हुन् भनेर सिद्ध गर्न पनि सक्छ, उनलाई बाइज्जत रिहा गर्न सक्छ। अहिले उनको अवस्था भनेको उनी त अभियुक्त पनि होइनन्, अपराधी पनि होइनन्। उनी के हुन् भने उनको नाउँमा आरोपी भनिन्छ उनलाई, अहिले उनलाई आरोपित गरिएको, अहिले उनी करणीको आरोपी हुन्, अर्थात् नाबालिका बलात्कारको आरोपी हुन्।
हजुर,
अब आरोप पुष्टि हुनु पर्यो, कानुन त ठ्याक्कै यो पल्साकै विधिबाट जान्छ।
तपाईँले पल शाहको पनि भन्नुभएको थियो एकचोटि, तारे होटलमा चाहिँ यसरी यस्तो खाए, रक्सी खाए भनेर, अनि यति करोडको चलखेल भयो भन्ने भन्नुभएको थियो। यसमा केही छ, चलखेल छ?
अब ठ्याक्कै यसमा भयो भएन म I have no evidence, तर एउटा कुरो भन्छु, नेपालका टप प्रतिभाहरूलाई समाप्त पार्नको लागि देश विदेशमा स्याम्पेनका बोतल फोडिन्छन्, अनि यस खालका रमझम पार्टी गरिन्छन्, अनि चिकन चिल्लीका साथमा लुसिन्छन्, यो चाहिँ पक्का हो। अब यहाँ चाहिँ भयो भएन मलाई थाहा छैन, करोड अरबै होला के होला, किनभने तपाईँलाई थाहा छ यो क्रिकेट क्षेत्रमा सबभन्दा बढी पैसा छ अहिले।
करोडको चलखेल छैन।
त्यस कारणले गर्दाखेरि सन्दीपलाई कसरी पछारौँ भनेर मौकाको प्रतीक्षामा बसेका, अधैर्य भएर प्रतीक्षामा बसेकाहरूलाई अहिले खुदो पल्टीको अवस्था छ। तर म भन्छु मेरो त आँखाबाट आँसु आएको छ, किनभने अब यो मौजुदा कानुन अन्तर्गत अब सन्दीपलाई अहिले गिरफ्तार हुनबाट कसैले पनि रोक्न सक्ने भएन। अब 2-3 वर्षपछि वर्ल्ड कप फुटबलमा नेपाल एसियाको पावर हाउस बन्ला भनेर आशा गऱ्यौँ, म्याच फिक्सिङले हाम्रो सपना सबै हुरीले उडाइदियो। अब क्रिकेटमा वर्ल्ड कप ट्रफी सन्दीपको नेतृत्वमै चुम्ला भनेको त क्रिकेट क्षेत्र धाराशाही पो भयो त। अब गर्ने के? हेर्नुहोस्, एउटा कुरो म भन्छु, अब यहाँका ठुला सेलिब्रेटी कलाकार सन्दीप जस्ता प्रतिभाहरू पल शाहहरूलाई बहुत मुस्किल छ, बच्के तुराएन। यहाँ त के छ भने प्रधानमन्त्री मन्त्री जो विरुद्ध पनि उजुरी लिएर जाने बित्तिकै पावरका आधारमा दर्ता गरेन भने पनि मिडियाबाजी हुन्छ, मिडियाबाजी भएपछि हङ्गामा हुन्छ, प्रहरी उजुरी लिन बाध्य हुन्छ, अनि त्यसपछि ऊ हिरासत जानुपर्छ। अनि यो लफडा तनाव, अब मान्छे कति डिप्रेसनमा जान्छन्, कति आत्महत्या गर्लान्, कति के गर्लान्, त्यस्तो नहोस्। जस्तो म तपाईँलाई एउटा कुरा भन्छु, जस्तो बालेनजीले खोला खोज्नु हो एकछिनको लागि है, टुकुजा भनेको आज होइन, सब त्यो सभ्यताको सुरुवात भएदेखिको खरे वा खोल्सो रहेछ, त्यो त बर्खाको पानी र ढल मिसिएर बग्ने रहेछ कलकल। अब त्यो खोलो बनाउने र चक्करमा 7 अर्ब रुपियाँ खर्च भयो। अब दुईवटा कुराको मार्केट छ नि, एउटा सन्दीपको एउटा बालेनको। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरा के भने सन्दीप यदि निर्दोष छन् भने यो कुरा प्रमाणित हुन्छ। अब दोषी छन् कानुनको नजरमा उनले साँच्चै त्यो रङ्गिन रात बिताएको प्रमाणित भयो भने अब कानुनै यस्तो छ, मुलुकी ऐन अपराध संहिता अन्तर्गत अब उनी मामा घर जान्छन्, गर्ने के?
हस्, समर संवादको लागि धन्यवाद सर।